Hello friends, how are you? I'm fine. I hope everybody good. Today is Nepalese Happy New Year. I wish everybody friend Happy New Year, and then save the coronavirus and stay the home. Thank you. Hello, नमस्कार सम्पूर्ण आफन्तजनहरूमा। आज पर्न गइरहेको नयाँ वर्षको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै देशमा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा नयाँ वर्षको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै गएका वर्षमा गएका दिनहरूमा जे जस्ता कामहरू गर्नुभयो नि, जे जस्ता दुःख कठिनाइहरू भोग्नुभएको भए तापनि अब आजको दिनबाट यस्ता दुःख कठिनाइहरू नआओस् भन्न चाहन्छु। सदा सर्वदा खुसी सुखी शान्त स्वभावमा रहनुहोला भन्दै रहनुहोला। खुसी हुनेछ, खुसी छाउनेछ, दुःखहरू हराएर जानेछन् भन्ने कामना व्यक्त गर्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु।
1 किलो प्याज।
अनि त्यस साथसाथै अहिले विश्वभरि व्याप्त अवस्थामा रहेको एउटा कोभिड-19ले विश्वलाई नै अहिले रुवाइरहेको अवस्था छ। यसको सङ्क्रमणकालीन अवस्था छ। यसबाट बच्नुहुन पनि अनुरोध गर्दछु। साथै यसको बारेमा नराम्रा भ्रमहरू सिर्जना नहोस् भन्न चाहन्छु। कतिपय मिडियाहरूमा सुन्ने गरेको छु यसको कोभिड-19को बारेमा नकारात्मक कुराहरू फैलाइएका छन् भन्ने सुन्नमा आएको छ। यस्ता कुराहरू बिल्कुलै नहोस् भन्न चाहन्छु। साथै यस अहिले नेपाल सरकारले लागू गरेको लकडाउनको अवस्थामा लकडाउनको पालना गर्नुहोला र आफ्नो घरभन्दा बाहिरी अवस्थामा नजानुहोला। पाँचजना भन्दा बढीको ग्रुपमा नबस्नुहोला र त्यस्तै केही बाइचान्स कतै गरी हिँड्नु परे, बाहिर जानु परेको खण्डमा प्रशासनबाट आफ्नो नजिक रहेका प्रशासन, सरकारी प्रशासन कार्यालय, प्रहरी चौकी अथवा नगरपालिका अथवा गाविसबाट आफ्नो स्वीकृति पेपर बनाएर मात्रै हिँड्नुहोला। नियमको पूर्ण रूपमा पालना गर्नुहोला। आफू पनि बच्नुहोला, अरूलाई पनि बचाउनुहोला भन्दछु। र लास्टमा फेरि पनि के भन्दछु भने नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस छोटो लाइभबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।